नमस्कार अजय दाजुलाई। र यहाँ अहिले गाउँमा यस्तो खालको चर्चा भइरहेको छ र भोटभन्दा अगाडि तपाईँ यदि आएर यो बाटो बनाउनु भएको भएदेखि चाहिँ तपाईँलाई अर्कै कुरा लाग्थ्यो, तर आज भोट पछाडि बाटोको कन्डिसन एकदमै खतम भएकोले गर्दाखेरि तपाईँले यो बाटो बनाइदिनु भएकोमा चाहिँ गाउँमा आज यस्तो खालको एउटा चर्चा चलिरहेको छ तपाईँको विषयमा कि एकदमै राम्रो कुरो चलिरहेको छ र आउँदो दिन पनि तपाईँले फेरि यसलाई नै अझै कतिवटा कुरो हेरिदिनु भयो भनेदेखि चाहिँ भविष्यमा सबै डल्लै गाउँ तपाईँमाथि नै निर्भर छ, तपाईँमाथि नै आशा राखेको छ।
आजको यो जमघटमा है सम्पूर्णलाई स्वागत गर्दै हामीले विगत केही महिना अगाडिदेखि है भन्नुपर्दाखेरि 29 मईको दिन हाम्रो अजय सर आउनुभएको थियो। उहाँले हाम्रो यो बाटोको दुःख देखेर उहाँले आफ्नै स्वयं 100 ब्याग सिमेन्ट दिनुभएको थियो भने फेरि पछि थपेर है अझै 100 ब्याग दिनुभएको थियो। र अहिलेको कामहरू हामीले गरिरहेको छौँ। आउँदो दिनहरूमा अझै हाम्रो अलिकति जग्गाहरूमा त्यस्तै अपुग भइरहेको छ, त्यसलाई पनि यति नै बेला अलिकति थप दिनुहुन्छ भन्ने आशा राखेको छौँ। र सम्पूर्ण गाउँको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। आज तपाईँकै कारणले गर्दा सम्पूर्ण टिस्टा भेल्ली है, टिस्टा भेल्ली पनि एक भइसकेको छ है। हाम्रो तपाईँको यो कार्य देखेर मान्छे अत्तालिसकेको छ र अहिले तपाईँकै कारणले गर्दाखेरि तामाङ गाउँको युवाहरूलाई चाहिँ विभिन्न ठाउँबाट है अहिले हामीसँग संस्थाहरू पनि जोडिन थालेको छ र यो सबै कारणहरू तपाईँपट्टि श्रेय जान्छ। र आउँदो दिनहरूमा तपाईँले हाम्रो यो दुखेसोहरूलाई अझै हेरचाह गरिदिन्छु हुन्छ भन्ने आशा राख्दैछौँ र आउँदो दिनमा हामी तपाईँलाई परेको बेलामा सक्दो सहयोग गर्छौँ भन्ने हामी यही आशा वादा गर्दैछौँ भन्दै म मेरो दुई शब्द यहाँ अन्त गर्छु। धन्यवाद।
ताली कहिले पनि एक हातले बज्दैन, दुई हातले बज्छ। उहाँहरूको अथक प्रयास र उहाँको लगनशीलताले गर्दामा आज हामीले यो काम गर्न सक्षम भयौँ है। अजय सरको आशीर्वाद र सबैको एउटा सहयोगले आज हामीले श्रमदान जुन एउटा अजय सरले सुरु गर्नुभएको छ पहाडमा, दार्जिलिङ पहाडमा, त्यसलाई हामी निरन्तर दिनको लागि हामी एक भएर गरिरहेका छौँ। अनि अहिले भर्खरै अब हाम्रो यो कालीटार क्षेत्रबाट पनि हाम्रो भाइहरू जोडिनु भएको छ। उहाँहरूलाई पनि उहाँहरूको बाटो पनि अवस्था त्यस अलिकति निन्दनीय छ एकदमै। अहिले अब हामी त्यसलाई हेर्छौँ र उहाँहरूले पनि यसो आशा गरेको छ कि हामी एकजुट भएर एउटा श्रम गरेर चाहिँ हाम्रो जग्गाको एउटा उन्नति भनौँ है, एउटा प्रगति गरौँ भन्ने हामीले सोच राखेका छौँ। र अर्को कुरो, पर राई गाउँको पनि यो बाटो जोडेर हामी पर टिस्टा भेल्ली कोठी गोलाइ भन्ने छ। अनि यसको लागि धेरैपल्ट भइसक्यो यो, भनौँ अब विभिन्न पार्टीले चार पाँचवटा इलेक्सन नै उहाँहरूले चाहिँ जितिसक्यो भनौँ न, यही बाटो देखाएर, र अहिलेसम्म केही काम हुन सकेको छैन। र हामी त्यस्तो पार्टी हो, हामी कसैलाई वचन दिँदैनौँ है, कसैलाई अब आशा राख्दैनौँ। जे छ हाम्रोमा क्षमता छ त्यही अनुसार हामी गर्छौँ है। अनि तपाईँहरूले पनि हामीसँग त्यत्रो ठुलो आशा नराख्नुहोस् होइन, अब किनभने हामी एउटा सत्तामा छैनौँ र सत्तामा नभएको कारणले गर्दामा पनि अब सरले बिचराले तपाईँ हामीहरू एउटा दुःख, गाउँघरको दुःख हेरेर तपाईँ एउटा मानवताको हैसियतले सेवा गरिरहनु भएको छ। अनि यही सेवालाई तपाईँहरूले पनि सिरोपर गरेर है, सरले जे जे जति गर्नु सक्नुहुन्छ त्यसमा नै तपाईँहरूले अलिकति भनौँ अब सन्तुष्टि राखेर आउँदो दिनहरूमा पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने हामीले धेरै आशा राखेको छौँ।
म विशेष के भन्न चाहन्छु भने अब म दिवस सुब्बा।
नाम बताउनु।
विशेष म चाहिँ अब के भन्न चाहन्छु भने चाहिँ अब अजय सरको अब कार्यलाई चाहिँ एकदमै अब राम्रो लाग्छ हामीलाई है। र अजय सरको कार्यहरू हामीले अब सोसियल मिडियातिर अब धेरै हामीले देखिसकेको छौँ। र विशेष म चाहिँ के भन्न चाहन्छु भने अब तल कमजोरबाट लिएर चाहिँ यहाँसम्म आइसकेको छ अजय सरले यो दिनु मेटेरियल्सहरू दिनुभएको, र विशेष यहाँबाट यता चाहिँ अब छोडिराखेको छ। अनि यसलाई पनि अब सरहरूले है, अब दाजुहरूले अब यसलाई पनि अब गरिदिनुहुन्छ होला भन्ने चाहिँ अब आश राखेको छौँ है। अरू त अब के भन्नु।
विशेष अब यो अहिले हामीले फिलहाल सुन्यौँ है, कमजेटदेखि लिएर यो कालीटारको डाँडासम्म जुन यो बाटो अजय सरले जुन चाहिँ अब अहिले कामहरू गर्नुहुँदैछ, जुन सिमेन्टेड लाएर जुन गर्ने कामहरू भइरहेको छ, हाम्रो गाउँ कालीटार मात्रै छोडिने अवस्था अब हामीले देख्यौँ है, बुझ्यौँ। र यो विषय लिएर उहाँ सान्देन सरहरूलाई अनि अलिकति जुन गाउँमा बाटो हुँदैछ उहाँको प्रतिनिधिहरू पनि यहाँ उपस्थिति हुनुहुन्छ है। विशेष गरेर सरलाई यो अब जुन चाहिँ बाटो छ आधा बाटोसम्म भयो या चाहिँ अब हात्ती छिर्यो पुच्छर अड्क्यो जस्तो एउटा व्यवस्थित भयो र हाम्रो सानो गाउँ, हामी 39 घरको एउटा समाज, एउटा सानो गाउँ परिवार छोडे मेरो बाटो चाहिँ अलिक जीर्ण अवस्थामा छ है। हुन त अब हामी यहाँ पार्टी पोलिटिक्सको कुरा नगरौँ, राजनीतिक कुरा नगरौँ र अघिको सभासद कुनै पनि अब एक्जिक्युटिभ कुनै पनि पार्ट्सहरूले कुनै पनि त्यस्तो सिद्धान्तहरूले हाम्रो गाउँमा छुएको छैन। र यो बाटोलाई चाहिँ अब तपाईँहरूलाई हामी एउटा बिन्ती है, हाम्रो एउटा 39 घरको परिवारबाट चाहिँ तपाईँलाई एउटा रिक्वेस्ट, यो बाटो चाहिँ यो पर डाँडा तिनधरे डाँडासम्म कालीटारको जहाँसम्म छिमेना छ त्यहाँसम्म पुर्याइदिने सरलाई है, अजय सरलाई पनि यो कालीटारको हाम्रो दुखेसो चाहिँ तपाईँले उहाँसम्म अब हाकिमसम्म पुर्याइदिने एउटा हामी सम्पूर्ण गाउँवासीले तपाईँलाई एकदम सविनय निवेदनको साथमा है, आउँदो दिनहरूमा सरलाई कुनै किसिमको सपोर्टहरू हामीबाट हुनसक्छ भने हामी सम्पूर्ण गाउँले उहाँलाई सम्पूर्ण सहयोग हामीले दिनेछौँ है। विशेष चाहिँ यही हो।